आज नेपालको क्रिकेट टिमले वर्ल्ड कप खेलेर आएको छ र वर्ल्ड कप खेलेको मात्र होइन, वर्ल्ड कप खेल्नु पनि आफैमा एउटा महत्त्वपूर्ण उपलब्धि हो भने त्यो खेलेको मात्रै होइन, झन्डै झन्डै चाहिँ नि एक दुईटा म्याचहरू हेर्दाखेरि कुनैमा एक रन, यहाँ नेपालमा तपाईँहरू त बाहिर खेल्दै हुनुहुन्थ्यो, यहाँ नेपालमा हामी ज्यादै नै उत्साहित थियौँ र तपाईँहरूले जुन एचिभमेन्ट गर्नुभयो त्यो सानो कुरा थिएन। एक त हाम्रो एक्सपेक्टेसन अलिकति कहिलेकाहीँ ऊ पनि हुन्छ, एक्स्ट्रा पनि हुन्छ, त्यो अर्कै कुरा हो, तर साँच्चै नै तपाईँहरू चाहिँ नि बधाईका पात्र हुनुहुन्छ, तपाईँहरू आम खेलाडीहरू। र यस अवसरमा म नेपालको चाहिँ नि क्रिकेट टिम क्यानलाई र हाम्रा सम्पूर्ण खेलाडीहरूलाई फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूले साँच्चै नै राम्रो गर्नुभयो। So congratulation, congratulation Nepal cricket team, it's great moment. तपाईँहरूले आगामी दिनहरूमा यसको उचाइलाई अझ माथि पुर्याउनु हुनेछ, त्यसमा हामीलाई कुनै शङ्का छैन। तपाईँहरूको जुन नेपालमा आज चाहिँ नि भनौँ न क्रिकेटको विकासको लागि जति चिजहरू हुनुपर्थ्यो त्यो चिजहरू भइराखेको छैन, कैयौँ चिजहरू सुनिँदैछ, अब केही राम्रो हुने लक्षणहरू पनि आइराखेको छ। अब हामी पनि नेपालको क्रिकेटमा जुन बेलामा हामीले पटक पटक भन्ने गरेका छौँ, नेपालको क्रिकेट जति बेला बामे पनि सरेको थिएन त्यति बेला होइन नेपालमा यो क्रिकेटको सम्भावना छ, हामीले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर त्यो बामे सर्ने अवस्थामा चाहिँ नि हामी वाइवाईको साथमा अथवा सिजीको साथमा यसलाई चाहिँ नि तपाईँहरूसँग चाहिँ नि आबद्ध हुन पाउँदा हामीलाई गौरव लागेको छ।